नमस्कार, सुप्रभात अनि गुड मर्निङ नेपाल। यहाँहरू सबैजनालाई हाम्रो कार्यक्रममा धेरै धेरै स्वागत छ। आज सोमबारको दिन र नयाँ दिन, फेरि पनि गुड मर्निङ नेपाल यहाँहरूलाई नयाँ कार्यक्रम लिएर आएको छ। आज बिहान 6:04 सूर्योदय भयो भने 6:16 आज सूर्यास्त हुँदैछ। र यहाँहरूले याद गर्नुभयो होला कि हिजो बेलुका र हिजो साँझ पनि मजाले पानी पर्यो र पानी पर्ने क्रम आज र सायद भोलिसम्म जारी नै रहन्छ। यो चाहिँ मैले हिजो पनि भनेको थिएँ कि एउटा ठुलो सिस्टम जुन चाहिँ नेपालमा दक्षिणबाट मध्य र हाम्रो मध्य पूर्वतिर मुभ गरिरहेछ, त्यसले गर्दाखेरि आज पनि काठमाडौँमा पानी पर्ने सम्भावना देखिन्छ। दिउँसो र साँझतिर हल्का हिजो जति धेरै त पानी नपर्ला किनभने बिस्तारै यो मुभ गरेर क्लाउड सिस्टम हो, तर तैपनि नेपालको मध्य मध्य पूर्वतिर पानी पर्ने सायद भोलि र पर्सिसम्ममा छुटपुट पानी पर्ने यो जारी नै रहन्छ। आजको टेम्परेचर बाहिर हेर्ने हो भने अहिले 12 डिग्री छ र म्याक्सिमम 20 र मिनिमम 10 पनि। अब यसो हेर्दाखेरि अलिअलि घाम लागे, घाम कहिलेकाहीँ छुटफुट आए पनि बदलीसहितको दिन हुन्छ। यसै गरी आज हामीले एकजना महत्त्वपूर्ण अतिथिलाई निम्ताएको छौँ र फेरि यसै कोरोना भाइरसकै कारणले गर्दाखेरि पनि हामी सबैजनाले एउटा सर्टन भनौँ न एकाअर्काप्रतिको दूरी मेन्टेन गर्नुपर्ने भएको भएर चाहिँ हामीले आज गेस्टलाई मात्र निम्ताएका छन्। र म आज यहाँहरूले नोटिस गर्नुभयो होला, मैले मेरो साथीहरूलाई पास गर्न पाएको छैन, उहाँहरू सबैजना अफमा हुनुहुन्छ, मैले एक्लै नै आज कार्यक्रम गर्दैछु। यति भन्दै आज हामीले महत्त्वपूर्ण अतिथि निम्ताएका छौँ प्रदीप परियारज्यू। उहाँ चाहिँ समता फाउन्डेसनको चेयरपर्सन हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्छौँ। एउटा सानो छोटो ब्रेक लिउँ, आजको कार्यक्रमहरू हेरौँ, त्यसपछि हामी प्रदीपजीलाई लिएर आउँछौँ। कार्यक्रम हेर्दै गर्नुहोला। प्रदीपजी आउँ। आज हाम्रो अतिथि हुनुहुन्छ प्रदीप परियारजी। उहाँको बारेमा यसो बुझ्नलाई हामीले एउटा छोटो भिडियो तयार गरेका छौँ, त्यो भिडियो हेरौँ, त्यसपछि हामी गेस्टसँग कुराकानी गर्नेछौँ।
नेपालमा बसेर नेपालमै के गर्ने र आफ्नो समुदायको लागि अझ धेरै काम गर्ने चाहिँ मलाई प्रेरणा पनि दियो। र मैले सन् 2005मा पहिलोपटक अछामको एउटा गाउँमा पुग्दाखेरि मैले आफ्नै सहकर्मी युवा साथीहरू चाहिँ त्यत्तिकै काम नगरिकन दिउँसभरि चाहिँ लुडो खेलेको देखेर, तास खेलेको देखेपछि चाहिँ आफ्नै युवा साथीहरूको लागि केही गर्नुपर्छ भनेर केही कामहरू सुरु गरेँ, जसमा मैले नेपाल युथ फोरम भन्ने संस्था स्थापना गरेँ। त्यसको केही समयपछि म नेपालको one of the largest network Nepal युवा संस्था सञ्जाल आयनको सदस्य भएँ। त्यसपछि म 2 वर्ष त्यसको अध्यक्षको रूपमा काम गरेँ। पछि मैले नेपालको युवा नीति बनाउने, युथ भिजन 2025 बनाउने काममा संलग्न रहेँ र केही समय मैले मिडियामा विशेष गरी दलित विषयवस्तुहरू प्रस्तुत गर्ने काम पनि गरेँ। यी सबै कामहरू गरिसक्दाखेरि चाहिँ मलाई के अनुभव गहिरो रूपमा भयो भने नेपालमा र साउथ एसियामा रहेको जातीय विभेदको जुन जरा गाडेको छ यसलाई निमिटान्न पार्नको लागि हामी जस्तो चेतनशील युवाहरूले चाहिँ केही काम गर्नुपर्छ जस्तो पनि लाग्यो। र मैले नेपालको सामाजिक न्यायको क्षेत्रमा काम गर्नुपर्छ भन्ने लागिसकेपछि म समता फाउन्डेसनसँग आबद्ध रहेँ र अहिले हामी नेपालमा विशेष गरेर दलित र सीमान्तकृत समुदायको ज्ञान उत्पादनको क्षेत्रमा काम गरिरहेका छौँ। यसले चाहिँ मूलभूत रूपमा अध्ययन अनुसन्धान गर्ने र पैरवी, नीतिगत पैरवी गर्ने कामहरू गरिरहेका छौँ। यो बाहेक म नेपालको युवा नीति बनाउने सँगसँगै अन्तर्राष्ट्रिय रूपमा युवा आन्दोलनमा पनि जोडिएको छु।
यो छोटो जानकारीपछि म प्रदीपजीलाई स्वागत गर्न चाहेँ। प्रदीपजी, हाम्रो कार्यक्रममा धेरै धेरै स्वागत छ।
धेरै धेरै धन्यवाद।
प्रदीपजी, पहिले त तपाईँलाई धेरै धेरै बधाई छ यो यङ ग्लोबल लिडरको जुन तपाईँले अवार्ड पाउनुभयो 2020को लागि। यो विश्व आर्थिक मञ्चले जुन हरेक वर्ष चाहिँ विभिन्न क्षेत्रमा काम गरेका युवाहरूलाई दिने गरी अवार्ड छ। यसपालिको अवार्ड 2020 को प्रदीपजीले पाउनुभयो। प्रदीपजी, यसको बारेमा अलिकति बुझ्न खोज्दाखेरि यो यङ ग्लोबल लिडर अवार्ड जुन छ वर्ल्ड इकोनोमिक फोरमले दिन्छ, यसको बारेमा अलिकति केही जानकारी दिनुहोस् न।
धेरै धेरै धन्यवाद। मूलभूत रूपमा यो संसारभरि नयाँ नयाँ चुनौतीहरू आइरहेछन्। अहिले जस्तो कोरोना भाइरसको चुनौती छ र संसारभरि आएका यी चुनौतीहरूलाई नयाँ युवा पुस्ताको नेतृत्व तयार गर्नका निमित्त खास यो अवार्डको स्थापना गरिएको हो। सन् 2004मा यसको संस्थापक क्लाउस स्वाबले चाहिँ यो स्थापना गर्नुभएको हो। त्यस पछाडि यसमा चाहिँ यो वाइजिएल कम्युनिटी भन्छ, यसमा जो अवार्डी हुन्छ प्रत्येक वर्ष 115-20 जना हुनुहुन्छ, यो वर्ष 115 जना हुनुहुन्छ। प्रत्येक वर्ष 2004देखि 115-20 जनाको हिसाबले चाहिँ अहिले 16 वर्ष भएको छ। एउटा ठुलो कम्युनिटीको रूपमा भएको छ। यसमा चाहिँ अहिले अलिबाबाको संस्थापक ज्याकमादेखि फेसबुकको सिइओसम्म र अहिले केही वर्ष चाहिँ फिनल्यान्डको प्रधानमन्त्रीदेखि लिएर भुटानको मन्त्रीसम्म हुनुहुन्छ र योभन्दा पहिले नेपालबाट पनि अरू 4 जना हुनुहुन्छ। र यो हिसाबले हेर्दाखेरि चाहिँ यो संसारभरि भएका नयाँ नयाँ चुनौतीहरूलाई कसरी पार लाउन सकिन्छ र सँगसँगै चाहिँ नयाँ पुस्ताको युवा नेतृत्व कसरी जन्माउन सकिन्छ भनेर स्थापना भएको यो अवार्ड हो। यो अवार्ड मात्रै होइन, यसले चाहिँ एउटा खालको वाइजिएल कम्युनिटी भन्छ, समुदाय स्थापना हुन्छ। त्यो समुदायले चाहिँ एकले अर्कालाई सहयोग गर्ने र एकले अर्को देशमा भएका नयाँ नयाँ आविष्कारहरूलाई पनि सेयर गर्ने काम चाहिँ गर्दछ। यो हिसाबले चाहिँ यो महत्त्वपूर्ण छ।
त अनि प्रदीपजी, जस्तो यो हामीले अवार्ड त भइहाल्यो, अवार्ड अहिले आएर तपाईँलाई रेकग्नाइज गरेको छ, त तपाईँले यो क्षेत्रमा विशेष गरी युवाहरूको क्षेत्रमा अघि तपाईँले भन्नु पनि रहनु भएको थियो, यो क्षेत्रमा लागेको तपाईँको झन्डै 18 वर्ष भइसकेको छ। यो जर्नी चाहिँ कस्तो रह्यो तपाईँको?
एकदमै महत्त्वपूर्ण प्रश्न। यो जर्नी चाहिँ उतार चढावपूर्ण छ, यो सजिलो जर्नी चाहिँ थिएन। तपाईँलाई म एउटा कथा सुनाउन चाहन्छु। आजभन्दा सन् 2004-5 तिरको कुरा हो। म पहिलोचोटि नेपालको थुप्रै ठाउँ पुगेको छु अहिले त, तर त्यतिखेर म अछामको एउटा गाउँमा जाँदाखेरि चाहिँ आफै जस्तो युवा साथीहरू चाहिँ केही नगरिकन दिउँसभरि चाहिँ क्यारम बोर्ड खेलेर लुडो खेलेर चाहिँ समय बिताएको पाएँ। त्यो मैले एक हप्तासम्म देखेपछि मलाई के लाग्यो भने ओहो, मैले आफ्नै साथीहरूको लागि केही गर्न सक्छु कि, आफ्नै पियरहरूको लागि केही गर्न सक्छु कि भनेर चाहिँ मैले चाहिँ सोचेँ। अनि त्यसपछि काठमाडौँ फर्केपछि चाहिँ एउटा संस्था चाहिँ खोल्नु पर्यो, आफ्नो साथीहरू पियरहरूको लागि केही गर्न सकिन्छ कि भनेर मैले चाहिँ एउटा संस्था चाहिँ स्थापना गरेँ। त्यसको नाम थियो नेपाल युथ फोरम। अनि त्यसपछि हामीले त्यसमा काम गर्दै जाँदाखेरि चाहिँ मैले अरू आफै जस्तो काम गर्ने अरू साथीहरू पनि भेट्न थालेँ र युवाको क्षेत्रमा चाहिँ काम गर्नुपर्ने रहेछ भन्ने कुराको त्यतिखेर भर्खर भर्खर अलिकति जानकारी पनि पाइयो। त्यसरी आफूले सिक्दै र आफ्नै साथीहरूको लागि के कामहरू गर्ने दौरानमा चाहिँ त्यसरी मैले युवाको निमित्त काम सुरु गरेको हो। त्यस पछाडि चाहिँ मैले नेपालको सबभन्दा ठुलो नेपालको युवाहरूको सामाजिक संस्थाहरूको नेटवर्कको अध्यक्ष भएर पनि काम गरेँ, नेपाल युवा संस्था सञ्जालको। त्यसपछि मलाई थुप्रै बाहिरी देशहरू गएर चाहिँ हेर्ने अवसर पनि प्राप्त भयो र संसारभरि के भइरहेछ, संसारभरिको युवाहरूले कसरी सोच्छन् र यो युवाहरूले चाहिँ गर्नुपर्ने चाहिँ के रहेछ भन्ने पनि थाहा भयो। त्यसपछि हामीले नेपालमा चाहिँ युवाहरूका लागि युवाको आफ्नै नीति हुनुपर्छ, युवा नीति हुनुपर्छ भनेर भन्यौँ। त्यसपछि युवा मन्त्रालय हुनुपर्छ भन्यौँ। यस्तो पैरवी बहसहरू चाहिँ गर्ने क्रममा चाहिँ निरन्तर कामहरू चाहिँ गरियो र त्यसमा चाहिँ मैले आफैले र हाम्रो साथीहरूको सहयोगमा चाहिँ के काम गर्न सकियो भन्दाखेरि हुन त अहिले यो कुरा गऱ्यो भने निकै चुनौतीपूर्ण छ, किनभने युवाको समस्या समाधान भएको छैन।
हजुर।
त्यो भएको भएर दिनदिनै हामीले थुप्रो समस्याहरू देखिरहेछौँ। तर पनि नेपालमा चाहिँ बनेको राष्ट्रिय युवा नीति बनाउनमा म सक्रिय रूपमा सहभागी भएँ। नेपाल सरकारले युथ भिजन 2025 भन्ने बनाएको छ, त्यो बनाउने कार्यदलमा बसेर पनि काम गरेँ र संसारभरि नै युवाको मुद्दा चाहिँ चुनौतीपूर्ण छ। यसलाई दुई हिसाबले हेरिन्छ, चुनौती र अवसरको रूपमा हेरिन्छ। र यो चुनौतीपूर्ण भइसकेपछि र संसारभरि कुनै न कुनै खालको गएको 25 वर्ष अगाडि एक खालको द्वन्द्व सशस्त्र युद्धहरू हुन थाल्यो। त्यसपछि चाहिँ युवाको विषय सम्बोधन हुनुपर्छ भन्ने पनि भयो र अहिले सन् 2015मा चाहिँ youth peace and security resolution भन्छ, यो संयुक्त राष्ट्रसङ्घले ल्याएको, त्यसमा पनि म संलग्न थिएँ त्यो बनाउने प्रक्रियामा र त्यो पास भएको छ र संयुक्त राष्ट्रसङ्घले र नेपालले पनि युथ पिस सेक्युरिटी रेजोल्युसन चाहिँ त्यसमा काम गरिरहेको छ। यो नीतिगत पैरवी गर्ने काममा चाहिँ मैले मुख्य काम गरेँ। अब यो जर्नीको उतार चढाव चाहिँ एकदमै धेरै छ, तर अब यो समय को हिसाबले चाहिँ मैले अहिले यति भन्दा ठिक हुन्छ होला।
हजुर, होइन, तपाईँले एकदम महत्त्वपूर्ण कुरा उठाउनुभयो। तर फेरि पनि हामीले हेर्दाखेरि अन्य अरू नीतिहरू, अरू कार्यक्रम जस्तै गरी युवा नीति भन्नुभयो, यो पनि अब कार्यक्रममा पेपरमा एकदम राम्रो सुनिन्छ, सबै कुरा हुन्छ, ट्यागलाइन राम्रो दिन्छ सरकारले, यसलाई भनौँ न यसलाई यसको अफिसियली इनोग्रेसन पनि गरिन्छ, राम्रो रिपोर्टहरू बन्छ, तर फेरि प्र्याक्टिसमा आउँदाखेरि हाम्रो अहिले समस्या बेरोजगारीको समस्या, माइग्रेसनको समस्या, वैदेशिक रोजगारमा जुन युवाहरू पलायन भइरहेछन् उहाँहरूको समस्या, हुन त अब अहिले विश्वको स्थिति अलिकति चेन्ज भएको छ, सायद अब आउँदो दिनमा अर्को एउटा चुनौतीको रूपमा हाम्रो देशले फेस गर्न सक्छ। तर अहिले पनि तपाईँले हेर्दाखेरि यो जुन पोलिसी एन्ड प्र्याक्टिस, यसको चाहिँ तपाईँले कस्तो, यसको प्र्याक्टिक्यालिटी कसरी देखिरहनु भएको छ? किनभने तपाईँ त since you have already been, तपाईँ त्यो पोलिसी फर्म गर्न तपाईँ बसिसक्नु भएको भएर अब प्र्याक्टिसमा आउँदाखेरि चाहिँ किन यो ग्याप हुने हो?
यो प्र्याक्टिसमा नआउनुको मुख्य कारण चाहिँ के रहेछ भनेर मैले आफैले हेर्दाखेरि चाहिँ, हुन त म यो थप अध्ययन पनि गर्दैछु यो विषयमा। हामी नीति असाध्यै राम्रो बनाउँछौँ, त्यो नीतिको कार्यान्वयनको पक्ष चाहिँ जहिले पनि फितलो हुँदो रहेछ। किन हुँदो रहेछ भनेर चाहिँ हाम्रो संरचनाहरू हुन्छन् जसले यो कार्यान्वयन गर्नुपर्ने संरचनाहरू, त्यो संरचना चाहिँ राम्रोसँग फङ्सन नहुने, त्यो कार्यान्वयन गर्ने संरचनामा बसेका मान्छेहरू चाहिँ जसरी सिन्सियर भएर काम गर्नुपर्थ्यो या जसरी इक्विप हुनुपर्थ्यो क्षमता वाइज, त्यो चाहिँ नभएको कारणले पनि हो। तपाईँले यहाँ महत्त्वपूर्ण कुरा गर्नुभयो कि बेरोजगारीको समस्या, माइग्रेसनको समस्या। अहिले अब माइग्रेसनको कुराकानी गर्ने हो भने चाहिँ देश बाहिर 50 लाख युवाहरू छन्। अहिले उनीहरू त्यो बाहिरी देशमा बसेका युवाहरूले प्रत्येक दिन हामीसँग कुराकानी हुँदा, छलफल हुँदाखेरि के कुरा भइरहेछ भने उनीहरू अहिलेको स्थितिमा चाहिँ एकदमै त्रासमा छन्। अब सरकारले अहिले हामीले यहाँ लकडाउन गरेका छौँ, कोरोना भाइरसको कुरा गरिरहेछौँ होइन, अब त्यहाँ भएकाहरूको लागि कसरी अझ थप पहल कदमी गर्ने हो त्यो पनि सरकार राज्यले सोच्नुपर्छ। मैले मुख्य देखेको चाहिँ पोलिसी कार्यान्वयन नहुनुको मुख्य कारण चाहिँ यो हाम्रो क्षमता, डेलिभरी क्षमता चाहिँ राज्य संरचनाको डेलिभरी क्षमता। तपाईँले हेर्नुभयो भने बजेट खर्चको हिसाब हेर्नुभयो भने 22-24 को कुराकानी छ, 100% हामीसँग बजेट भए पनि खर्च गर्न सकिरहेको छैन, किनभने हाम्रो त्यो डेलिभरी मेकानिजम र क्षमता चाहिँ साह्रै कमजोर रहेको कारणले चाहिँ यो पोलिसी चाहिँ प्र्याक्टिसमा आउन नसकेको जस्तो लाग्छ।
तपाईँलाई म त्यसैमा फलोअप गरेँ, जस्तो यो त पोलिसी बनाउँदाखेरि पनि हाम्रो संरचनालाई फेरि डेभलप गर्ने पनि पोलिसीमै पार्ट हुनुपर्ने होइन होला?
हो, फर इक्जाम्पल तपाईँलाई हामीले चाहिँ युवा नीति बनायौँ, युथ भिजन बनायौँ र सँगसँगै हामीले के परिकल्पना गऱ्यौँ भने एउटा राष्ट्रिय युवा परिषद बन्छ, त्यो राष्ट्रिय युवा परिषदले चाहिँ यो पोलिसीको कार्यान्वयन गर्छ भनेर हामीले त्यसको संरचना पनि बनायौँ। तर त्यो संरचना बनाएपछि त्यो संरचनामा आउने मान्छेहरू जसले चाहिँ यो कार्यान्वयन गर्नुपर्ने हो, किनभने हाम्रो ब्युरोक्रेसी तपाईँको चाहिँ अहिलेको संसारको यस्तो च्यालेन्जिङ समय छ, नयाँ नयाँ चाहिँ समस्याहरू आइरहेको छ, यस्तो च्यालेन्जिङ समयमा चाहिँ कसरी त्यो ब्युरोक्रेसीले ह्यान्डल गर्छ भन्ने कुरा चाहिँ हामीले इक्विप गर्न सकेका छैनौँ त्यो ब्युरोक्रेसीलाई पनि। त्यो कारणले पनि भएको छ। हामीले संरचना बनाउँछौँ, संरचना कस्तो बनिरहेछ भने हामी मान्छे हेरेर संरचना बनाइरहेछौँ, अनि यो मान्छे आउँछ, यो भएपछि उसलाई चाहिँ फाइदा हुन्छ भनेर त्यहाँ को मान्छे हुनुपर्छ जसले चाहिँ यो डेलिभरी गर्न सक्छ भन्ने भन्दा पनि त्यो मान्छे कसलाई आवश्यक छ त्यो मान्छे त्यसरी भइरहेको कारणले गर्दाखेरि पनि खास यो नभएको। तपाईँले महत्त्वपूर्ण कुरा गर्नुभयो।
हजुर। अनि प्रदीपजी, अब अहिले आएर यहाँको अहिलेको प्रेजेन्ट रोलको पनि म कुरा गर्छु। समता फाउन्डेसनको तपाईँ कार्यकारी निर्देशक हुनुहुन्छ अथवा चेयरपर्सन हुनुहुन्छ। यो रोल चाहिँ तपाईँ हालसालै आउनुभयो हो, कम्पेरिटिभली 2.5 वर्ष भयो।
दुई साढे दुई वर्ष हजुर।
यो चाहिँ रोल के हो र समता फाउन्डेसनको बारेमा पनि केही भनिदिनुहोस्।
पहिलो कुरा चाहिँ म तपाईँलाई के भन्छु भने मैले गएको 16-17 वर्ष चाहिँ मुख्य गरेर युवासँग काम गरेँ र त्यो एक खालको ऊर्जा प्राप्त भयो कि मलाई यो युवाहरूसँग काम गर्दा एउटा सकारात्मक ऊर्जा प्राप्त हुन्छ, जहिले पनि त्यो हुन्छ। र यो नेपाल र संसारभरि घुम्ने र अवसर प्राप्त गरिसकेपछि चाहिँ मलाई चाहिँ के लाग्थ्यो भने यो नेतृत्व भनेको चाहिँ सबैको लागि गर्नुपर्छ, नेतृत्व भनेको सबैको लागि हो, अहिले पनि त्यो लाग्छ। तथापि यो विषय जहाँ चाहिँ हामी कास्ट क्वेसन्समा कुराकानी गरिरहेछौँ, यो जातको प्रश्नमा चाहिँ खास मैले धेरै काम गरेको छैन, म पनि सिक्दैछु, अध्ययन गर्दैछु, अनुसन्धान गर्दैछु, त्यो भएर मेरो लागि पनि यो नयाँ विषय छ। तर म आफै यो समुदायबाट आएको भएर मैले धेरै कुराहरू भोगेको छु र अनुभव गरेको छु र मैले समग्रको लागि काम गर्ने दौरान पनि मैले धेरै कुराहरू भोगेको छु। त्यो हिसाबले चाहिँ यो ज्ञानको कुरा चाहिँ असाध्यै गाह्रो र कठिन कुरा हो र अहिले संसारभरि 25 करोड जस्तो दलित समुदायहरू छन् र यो जातको प्रश्नले दिनदिनै उनीहरूलाई घोचिरहेको छ। अहिलेकै कुराकानी गर्ने हो भने पनि यो कोरोना भाइरसबाट सबभन्दा बढी को प्रताडित छ भन्यो भने सबभन्दा सीमान्तकृत समुदाय, जसले बिहान बेलुका चाहिँ काम गरेर चाहिँ खानुपर्ने छ, जो बाहिर ननिस्कै हुँदैन। अहिले हामीले देखिरहेछौँ कि बाहिर काम नगरिकन खाना नहुने त बाहिर निस्किनै पर्यो हो, त्यसको लागि के गर्न सक्छ सरकारले भन्ने कुरा।
अहिले महत्त्वपूर्ण हो, किन सरकार राज्य चाहिने यस्तो बेला हो। अब मैले यति कुरा भनिसकेपछि मैले आफैले के रियलाइजेसन गरेँ भने ओहो, मैले धेरै वर्ष चाहिँ युवाको लागि काम गरेँ, अब मैले केही समय चाहिँ यो समुदायको लागि, सबभन्दा पछाडि पारिएको समुदायको लागि पनि केही काम गर्नुपर्छ भनेर म यहाँ आएको हो समता फाउन्डेसन। समता फाउन्डेसनमा मूलभूत रूपमा हामी चारवटा कामहरू गरिरहेका छौँ। पहिलो काम चाहिँ यो ज्ञान उत्पादन गर्ने काम, जहाँ चाहिँ तथ्यहरूको बाहिर ल्याउने, तथ्यहरू भयो भने हामीले नीतिगत पैरवीहरू गर्न पनि सजिलो हुन्छ, त्यो तथ्यहरू ल्याउने काम हामी गरिरहेछौँ। दोस्रो काम त्यो तथ्यहरूबाट आएको कुरालाई चाहिँ नीतिमा परिवर्तन गर्नको लागि नीति परिवर्तन गर्नेहरूलाई झकझकाइरहेका छौँ। तेस्रो काम चाहिँ हामी यो मानवाधिकार, तपाईँले अहिले पनि देख्नुहुन्छ काठमाडौँमा डेरा नपाएको समस्या देख्नुहुन्छ, अन्तर्जातीय विवाह गरेको कारणले मारिएको घटना सुन्नुहुन्छ। त्यो मानवाधिकारको प्रश्न यो प्रजातन्त्र डेमोक्रेसीमा चाहिँ यो यस्तो खालको स्थिति किन भइरहेछ भनेर मानवाधिकारको हामी मोनिटरिङ गर्ने र हाम्रो चाहिँ मानवाधिकार रक्षकहरू हुनुहुन्छ देशभरि, उहाँहरू मार्फत चाहिँ त्यो काम गर्छौँ र न्याय दिलाउने काम गर्छौँ। अहिले चौथो काम, म धेरै समय युवामा काम गरेको भएर अर्को एउटा हामी महत्त्वपूर्ण काम के गर्न गइरहेका छौँ भने यो क्रिएटिङ नेक्स्ट जेनेरेसन लिडर कसरी तयार गर्ने, अर्को पुस्ताको नेतृत्व कसरी तयार गर्ने भनेर त्यो काम पनि हामीले सुरु गरेको छौँ। त्यो काम चाहिँ हामीले कहाँबाट सुरु गरेका छौँ भने दलितभित्र पनि मधेसको दलित अति सीमान्तकृत छ, किनभने हामी पहाडमा जन्मेको भएर केही अलिकति प्रिभिलेज छ। त्यो मधेसको भित्रको दलितभित्र पनि महिलाहरू, युवतीहरूको कसरी क्षमता बढाउन सकिन्छ र उहाँहरूलाई चाहिँ कसरी नेतृत्वमा ल्याउन सकिन्छ भनेर अहिले हामी प्रदेश 2 को 8वटा जिल्लामा 160 जना दलित यङ फिमेल च्याम्पियनहरू बनाउँदैछौँ। तपाईँलाई म एउटा कुरा भन्छु, यो बनाउने दौरानमा हामीले थुप्रै युवती 160 जनासँग हामी काम गर्दैछौँ र एउटा कुरा हामीले के पत्ता लगायौँ, थाहा पायौँ भनेदेखि यो सुन्दै अचम्म लाग्छ, 19 वर्षको युवती चाहिँ पाठेघर खस्ने समस्या छ, 17 वर्षको युवती 3 चोटि गर्भवती भइसकेको छ र बच्चा जन्माएको छ। यस्तो खालको भयावह स्थिति छ। उहाँहरूलाई त्यहाँबाट निकालेर आफ्नो समुदायमा कसरी नेतृत्व गर्नुहुन्छ, आफ्नै परिवारमा कसरी नेतृत्व गर्नुहुन्छ भन्ने खालको काम गर्नको लागि पनि हामी काम गरिरहेछौँ। मूलभूत हामी यो चारवटा काम गरिरहेछौँ।
अब तपाईँले एकदम भनौँ न, यो डेफिनेटली यो तपाईँको युथको रोल भन्दा पनि अहिलेको यो च्यालेन्जिङ रोल चाहिँ अब डेफिनेटली एज अ चेयरपर्सन तपाईँले गर्नु भएको छ। र फेरि पनि अब छोटो, हामीसँग समय त धेरै लामो छैन, तर तैपनि मुख्य कुरा गर्दाखेरि चाहिँ अहिलेको तपाईँले यो आजको कन्टेक्स्टमा नेपालको हुन त संविधान हामीले धेरै अहिले भनौँ न एउटा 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 यसमा धेरै इम्प्रुभमेन्टको लागि रुम छ, तर तैपनि हामीले पहिलेभन्दा कम्पेरिटिभली जुन हामीले सामाजिक इस्युजहरूमा, दलितको मुद्दाहरूमा, दलितहरूको मुद्दामा होस् या त अन्य सीमान्तकृत मुद्दाहरूमा चाहिँ तपाईँले हामीले यो संविधानमा धेरै कुराहरू एड्रेस गरिसकेको जस्तो लाग्छ मलाई, गर्न बाँकी नै छ धेरै कुरामा। तर अहिलेको च्यालेन्ज चाहिँ हाम्रो राष्ट्रिय रूपमा हेर्दाखेरि तपाईँले प्र्याक्टिकल च्यालेन्जेसहरू चाहिँ के देख्नु भएको छ? हुन त धेरै मान्छेले भन्छन् अहिले धेरै कुराहरू एड्रेस भइसकेको छ, अहिले धेरै सामाजिक अपराध अन्तर्गत आइसकेको छ, मानव अधिकारको कुराहरूमा पनि धेरै एड्रेस भइसकेको छ, तर प्र्याक्टिक्यालिटिजमा फेरि पनि यही पर्टिकुलरली कास्टकै मुद्दा कहाँनिर छ त?
यो कास्टको मुद्दा चाहिँ अहिले मूलभूत रूपमा चाहिँ यो जसले भोगिरहेछ उनीहरूले आफ्नो मुद्दा भनिरहेछ होइन, जसले यो भोग्नु भएको छैन गैर दलितहरू, उहाँहरूले यो मेरो मुद्दा हो भनेर भन्नुभएको छैन। तर यसको असर सबभन्दा बढी चाहिँ गैर दलितलाई पनि छ। दलितहरूले त भोग्नै परेको छ, गैर दलितले नै भोग्नु परेको छ। किन भन्दाखेरि यो समाजलाई समृद्ध बनाउने, यो समाजलाई सुखी बनाउने, समुन्नत बनाउने हो भने त यो समस्या राखिरहेर त यो चाहिँ समाज समुन्नत हुनै सक्दैन, समृद्ध पनि हुन सक्दैन। त्यो भएपछि त यो सबैलाई पिरोल्ने कुरा हो, यसले सबैलाई आक्रान्त पारेको छ भन्ने कुरा चाहिँ हामी सबैले बुझ्नु जरुरी छ। र यो दलितले सँगसँगै गैर दलितले पनि यसमा काम गर्नु जरुरी छ, किनभने दलितले त यो कुरा बुझाएको छ, दिनदिनै भोगेको छ, यो गैर दलितले बुझ्नु जरुरी छ ताकि उहाँहरूले पनि यसमा थप काम गर्ने, सोच्ने चाहिँ अवस्था सृजना गर्नुपर्नेछ। अब तपाईँले भने जस्तो केही परिवर्तनहरू नभएको होइन, कानुनमा परिवर्तन भएको छ। हिजो कानुनमै चाहिँ विभेद गरिएको थियो भने अहिले कानुनमा विभेद गरिएको छैन। यो खालको विभेदहरू हट्ने क्रममा छ। तर कानुनको कार्यान्वयन गर्ने निकायमा बसेको मान्छे, अघि पनि मैले भने, जसले यो ल इन्फोर्समेन्ट गर्नुहुन्छ, ल इन्फोर्समेन्ट एजेन्सीले यो चाहिँ जुन खालको उहाँहरूको मानसिकतामा परिवर्तन आउनुपर्ने भयो त्यो आएको छैन। त्यो मानसिकतामा परिवर्तन ल्याएर चाहिँ कानुनको प्रभावकारी कार्यान्वयन गर्ने हो भने पनि यो केही हदसम्म निराकरण भएर जान्छ। तर सँगसँगै चाहिँ यो मुद्दा चाहिँ हामी सबै मानव हुने मुद्दा हो के एक मानवले अर्को मानवलाई विभेद गर्छ, छुवाछुत गर्छ भन्यो भने यो 21औँ शताब्दीमा कस्तो अचम्म लाग्दो कुरा भएन। त्यो भएको कारणले हामी सबै मानवीयकरण हुने कुरा चाहिँ प्रमुख कुरा हो जस्तो मलाई लाग्छ।
अब बिस्तारै कन्क्लुड गर्दाखेरि मैले तपाईँलाई एउटा यसो एउटा इक्जाम्पल जुन अहिले सामाजिक सञ्जालमा आइरहेको कुरा चाहिँ यो सोसियल डिस्टेन्सिङको कुरालाई मैले जोड्न चाहेँ, किनभने एउटा मैले पढाए पनि थिएँ कि सोसियल डिस्टेन्सिङ भनेर अहिले जुन हामीले यत्रो धेरै कुरा गरिरहेछौँ, एउटा यो वर्ग, एउटा यो जुन जातको छुवाछुतले गर्दाखेरि चाहिँ एउटा यत्रो ठुलो वर्ग अहिलेसम्म चाहिँ सोसियल डिस्टेन्स भइरहेको छ। तर अहिले हामीले जब संसारमा एउटा रोगले गर्दाखेरि चाहिँ हामीले सोसियल डिस्टेन्सिङको बारे बुझ्यौँ, आइसोलेट हुनु, अरू कसैले चाहिँ ए कोही खोक्दैमा अथवा कोही अहिले चाहिँ कुनै भनौँ न धेरै जस्तो यो साउथ एसियन मूलका मान्छेहरूलाई पनि बाहिर विभेद गरेको छ। यो विभेदले गर्दाखेरि चाहिँ सोसियल डिस्टेन्सिङको कन्टेक्स्टलाई चाहिँ अझ धेरै ठुलो रूपमा लिएको छ। यसमा चाहिँ अब आउँदो दिनहरूमा तपाईँले कसरी देख्नुहुन्छ, यसको चेन्जेस कसरी देख्नुहुन्छ यो सोसल?
तपाईँले असाध्यै महत्त्वपूर्ण मेटाफोर युज गर्नुभयो। हामीले मैले आफैले चाहिँ मैले मेरो साथीको घरमा म यङ हुँदाखेरि कहिले पनि गइनँ भनेको मतलब हामी त त्यो बाहिरै थियौँ। अहिले हामी एउटा परिवारमा, हामी त खास भन्यो भने एउटा परिवारमा मात्रै थियौँ, किनभने हामी अर्को उसमा जानै पाउँदैन थियौँ। अहिले अब यो महत्त्वपूर्ण तपाईँले प्रश्न गर्नुभयो र मेटाफोर युज गर्नुभयो, यो सोसल डिस्टेन्सिङको कुरा यसले चाहिँ हामीलाई जहिले पनि पिरिरहेको थियो, पिरोलिरहेको थियो। अहिले यस्तो रोग आयो जसले गर्दाखेरि चाहिँ एक खालको यो नयाँ कुरा चाहिँ आएको छ। तर अब यसमा मैले भन्नुपर्ने कुरा के छ भन्दाखेरि अब यो मेटाफोरको रूपमा युज गर्न सकिन्छ, तर अहिलेको अवस्था भनेको यो साह्रै भयावह स्थिति हो। त्यो कारणले गर्दाखेरि चाहिँ अब 3,30,000 भन्दा बढी मान्छे चाहिँ यसबाट सङ्क्रमित भइसके होइन, 14,000 भन्दा बढी मान्छे चाहिँ मृत्यु भइसके र यो चाहिँ फैलाउँदो क्रममा छ। यो अहिलेको ठुलो समस्याको र चुनौतीको रूपमा छ। हामीले समाजमा भएका सबै खालको विभेदको अन्त्य गर्ने र अहिले प्रमुख रूपमा चाहिँ कोरोना भाइरस विरुद्ध लड्ने कुरा नै हुन्छ। र यो बेलामा चाहिँ हामीले सोच्ने अलिकति हामीलाई समय पनि छ। हामीले समाजको धेरै विषयमा सोच्न सक्छौँ। अहिले हामी बाहिर ननिस्केको बेलामा यो विषय पनि छुवाछुतको मुद्दा या कास्ट क्वेसन्समा तपाईँले सोच्ने, बहस गर्ने, आफ्नै परिवारभित्र पनि यो कुरा गर्नु पऱ्यो नि। हामीले परिवारभित्र किन भइरहेछ भनेर प्रश्न गर्दैनौँ, किनभने युवा पुस्ताले गरेको छैन भन्छौँ, तर आफ्नै परिवारभित्र त यो हामी प्रश्नै गर्दैनौँ किन भइरहेछ भनेर। यो प्रश्न गर्ने पनि परिवारको लागि यो उचित मौका हो जस्तो मलाई लाग्छ।
हजुर हजुर, धन्यवाद प्रदीपजी, एकदम रमाइलो छोटो डिस्कसन भयो। अब जाँदा जाँदै तपाईँलाई फेरि पनि अब यो मैले पनि बुझेअनुसार यो यङ ग्लोबल लिडर भनेर त खालि एउटा अवार्ड मात्रै होइन तपाईँले पाउनुभयो। अब एउटा तपाईँ यो अवार्ड सँगसँगै, यो पुरस्कार सँगसँगै तपाईँले एउटा जिम्मेवारी पनि पाउनु भएको छ। आउँदो दिनमा यो जिम्मेवारीलाई तपाईँले नेपालको रिप्रेजेन्ट गर्दै यो फोरममा चाहिँ आगामी दिनमा तपाईँको भिजन के छ त, के गर्ने प्लान छ, छोटो केही भनिदिनुहोस्।
म दुईवटा कुरा गर्ने सोचिरहेको छु। एउटा कुरा चाहिँ यो नेतृत्वको लागि यो प्रदान गरिएको अवार्ड हो, त्यो भएर मैले क्रिएटिङ नेक्स्ट जेनेरेसन लिडर भने र सीमान्तकृत समुदायको धेरैभन्दा धेरै युवा नेतृत्व जन्माउने, यो चाहिँ नेपाल मात्रै होइन, नेपालभन्दा बाहिर पनि र संसारभरि नै सीमान्तकृत समुदायबाट नेतृत्व जन्मिनु पर्यो भन्ने प्रश्न र बहसलाई म उठाउँछु। दोस्रो कुरा चाहिँ यो कास्ट क्वेसन्सलाई अझै पनि संयुक्त राष्ट्र सङ्घले जसरी एड्रेस गर्नुपर्ने हो त्यो गर्न सकिरहेको छैन। त्यो भएको भएर एउटा चाहिँ अन्तर्राष्ट्रिय रूपमा र संयुक्त राष्ट्र सङ्घले एउटा कुनै न कुनै खालको सङ्कल्प प्रस्ताव पास गरोस् भन्ने मेरो चाहना छ। त्यो लबीको लागि मैले चाहिँ यो ग्लोबल प्लेटफर्मलाई चाहिँ युज गरेर त्यो काममा पनि म यसलाई अन्तर्राष्ट्रियकरण गर्ने काममा पनि संलग्न हुन्छु। र अन्त्यमा म के भन्छु भने म धेरै समय चाहिँ यो अरूले कसले के गरेन भनेर म चाहिँ बस्दिनँ र मेरो चाहना छ नेपाली युवा पुस्ताले कसले के गरेन भनेर हामी समय खेर नफालौँ। म के गर्न सक्छु, मेरो परिवारको लागि के गर्न सक्छु, मेरो समुदायको लागि के गर्न सक्छु र मेरो देशको लागि र संसारकै लागि के गर्न सक्छु भनेर सोचौँ। किनभने अहिले यस्तो खालको चुनौती आइरहेछ संसारभरि नै, त्यो पार गर्नको लागि युवा नेतृत्व नभई हुँदैन। युवा नेतृत्व अगाडि बढ्नु जरुरी छ। युवा नेतृत्वले मात्रै यो संसारको चुनौतीहरू पार लाउन सक्छन् भन्ने कुरामा म विश्वास गर्छु। सबैलाई यसबाट कोरोना भाइरसबाट बच्न पनि अनुरोध गर्दछु।
Thank you Pradeepji, एकदम राम्रो मेसेजको लागि। र उहाँले भने जस्तै गरी अब आजको हाम्रो समय पनि सक्यो र उहाँले एकदम महत्त्वपूर्ण कुरा भन्नुभयो कि यो बेला हामी सबैजनाले मिलेर यो जुन हामीलाई आएको चुनौती छ र हामीलाई यो डरलाग्दो जुन एउटा चुनौती हामीले फेस गरेका छौँ संसारभरि, त्यसको लागि चाहिँ हामी सबैजनाले मिलेर यसलाई आफ्नो तर्फबाट केही न केही गर्नुपर्छ। यहाँहरू पनि आफ्नो र आफ्नो परिवारको टेक केयर गर्नुहोस्। अब अलिकति सिचुएसन हामी सबैजनाले यसलाई सजग रूपमा र सिरियसली यसलाई लिनुपर्ने अवस्था छ। यसलाई लाइटली नलिउँ। हामी सबैजना जसले जसले यसलाई अलिकति आफूले मलाई के म भल्नरेबल छु भने आफै आफूलाई प्रोटेक्सन गरौँ र यसको बारेमा अझ धेरै कुरा बुझौँ, जानौँ र अरूलाई पनि सिकाउँ। यति भन्दै प्रदीपजीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you for coming to our show. र फेरि पनि यहाँहरूलाई हामी बिदा माग्छौँ। भोलि फेरि गुड मर्निङ नेपाल भन्दै हामी आइहाल्छौँ। Take care of yourself, keep watching Kantipur Television. नमस्कार।
Hi everyone, thank you for watching our show Good Morning Nepal on YouTube. To get more updates, hit the bell icon and subscribe us, send us comments, like us, tell us what you feel. Thank you everyone.